नमस्कार हजुर। आज मैले तपाईहरुलाई एउटा पुरानो लाेककथा सुनाउन गइरहेको छु र त्यसको शीर्षक छ साेमशर्माकाे सातु र सपना। एका देशमा एकजना साेमशर्मा थिए। उनी असाध्यै गरिब थिए। त्यसकारणले उनी जहिलेसुकै जोगीको रूप लिएर गाउँ गाउँ पुगेर मागेर खान्थे र त्यति बेलाको जमानामा माग्दा कता कति मात्रै चामल पाइन्थ्यो होला, नत्र धेरैजसो सातु दिन्थे। र उनले आफूले खाएर पनि थोरै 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 त्यो सातु जम्मा गर्दै गएका रहेछन्। एक दिन यसो हेर्दाखेरि सातुले घैँटो पुरा भरिएको देखेपछि उनले चट्ट सुतेर एउटा मनमा नै सपना देखेछन्। त्यो निदाएर सपना देखेको होइन, मनमा नै अब यो सातु भरियो, सातुले घैँटो भरियो, अब केही दिनपछि अनिकाल हुन्छ, त्यो बेलामा मैले यो सातु महँगोमा बेच्छु र एउटा बोका र एउटा बाख्री किन्छु अनि पाल्छु। बाख्रीले प्रशस्त पाठाहरू पाउनेछ, खोर भरिनेछ, त्यो सम्पूर्ण बेचेर त्यहाँबाट गाई किन्छु। गाईले पनि प्रशस्त बच्चा बाछा पाउनेछन्, त्यो दुध पनि बेच्छु। भैँसी किन्छु, त्यो पनि दुध बेचेर म निकै धनी भइसक्छु। त्यसपछि मैले एउटा चिटिक्कको घर बनाउने छु र एउटा सुन्दरी केटीसँग बिहा गर्नेछु र बिहा गर्न बित्तिकै एउटा गजबको छोरो जन्मिनेछ र त्यो छोरो जन्मियो भने छोराले चकचक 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 गरेर खेलिरहेको मैले लुकेर हेरिराखेको हुन्छु। तर बुढी त वल्तिर पल्तिरका मान्छेहरूसँग गफ गरेर रल्ल घाम तापेर बसेको हुन्छ। अनि बच्चा त्यो गोठतिर गएर गाई भैँसीले अथवा केहीले लात्तीले भ्याट्ट हानिदियो भने त बच्चा त सके मर्ला, नभए नि घाइते हुन्छ। यसरी बस्नुहुन्छ तानलाई भनेर त्यो बुढीलाई, मेरो त्यो हुनेवाला स्वास्नीलाई यो लात्तीले भ्याक्क हिर्काउने छु र भनेर यसो सपना देखेको थियो। त्यो सपना देख्दा देख्दै लात्ती उचालेर भ्याक्कै हानेछ। तर त्यो घैँटो नजिकै रहेछ, त्यो नजिकै भएको घैँटोलाई पो भ्याट्ट हानेछ। त्यो घैँटो प्वाट्टै फुटेर सातु नै सातु, एकातिर सातु भुइँमा परियो, अर्कोतिर त्यो साेमशर्माको जिउभरि सातु भएर फोर्सै भएर बसेछ। कहाँको के अरे बाख्रा किन्नु, बोका किन्नु, कहाँको गाई भैँसी किन्नु, कहाँको घर बनाउनु, कहाँको स्वास्नी ल्याउनु, कहाँको बच्चा जन्माउनु, अनि कहिले लात्तीले हानेर। अनि यस्तो किसिमको नचाहिँदो सपना देख्नु मान्छेको एउटा मूर्खता हो। साेमशर्मा जस्तो नहुनु होला भनेर विभिन्न पौराणिक कथाहरू, जातक कथाहरू र संस्कृतका पुराना कथाहरूमा पनि मैले पढेको थिएँ। र यो साेमशर्माकाे सातु र सपनाको कथा यहाँहरूलाई सुनाएँ। कस्तो लाग्यो तपाईहरुले प्रतिक्रिया दिनुहोला। हस्त हजुर, नमस्कार।